अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई 48 घन्टाको जुन अल्टिमेटम दिएका थिए, स्ट्रेट अफ हर्मुज खोला न त तेरो बाउको बिहा देखाइदिन्छु भनेर जसरी भनेका थिए, र त्यसपछि उनले आफ्नो सोसियल मिडिया प्लेटफर्ममा जसरी यो मानवतालाई नै सिद्धाइदिन्छु म, मानव सभ्यतामै कहिल्यै नभएको जस्तो म आक्रमण गर्नेछु जसरी भनेका थिए, धेरै मान्छेलाई के लागेको थियो अथवा धेरैको अड्कल के थियो भने या त अब आणविक हतियार चल्न सक्छ, इरान ध्वस्तै बनाइदिन सक्छ, या युद्ध अब तेस्रो विश्वयुद्धतिर जान्छ जस्तो लागेको थियो। तर सबैको अड्कल फेल भयो र युद्ध विराम भयो। अचम्म तरिकाले एक घन्टापछि सबै सिद्धाइदिन्छु भनेर भनेका थिए हिजो ट्युसडेका दिन 8 बजे म तिमीहरूको सब सिद्धाइदिन्छु, त्योभन्दा पहिले नै यो सारा कुरा सेटल गर भनेका थिए। त्यसको एक घन्टा पहिले नै सारा मान्छेहरूको अड्कल फेल गर्दै डोनाल्ड ट्रम्पले ल युद्ध विराम भयो भनेर भनिदिए। अब डोनाल्ड ट्रम्प जस्ता मान्छे जो जे पनि गरिदिन सक्छन्, सनकमा आएर कुनै पनि कुरा गरिदिन सक्छन्, तिनले एक्कासी यो युद्ध विराम किन गर्यो होलान्? यो युद्ध विराम गर्नुको कारण के छ? को को देशहरू यो युद्ध विराममा सामेल छन्? कसलाई यो मान्ने छैन? इरान अझै पनि किन अरबका देशहरूमा आक्रमण गर्दैछ? यो विषयमा आजको भिडियो केन्द्रित छ। कुरा सुरु गरौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मुख छोडेर जब गाली गरे इरानलाई, त्यहाँबाट उनले 48 घन्टाको अल्टिमेटम दिए इरानलाई, यो स्ट्रेट अफ हर्मुज खोल्छस् कि तेरो बाउको बिहा देखाइदिउँ भनेर भने। र त्यसको केही समयपछि फेरि अर्को सोसियल मिडिया पोस्ट गरे, 8 बजेको समय याद छ नि तँलाई, मैले याद दिलाइराख्नु पर्दैन होला, 8 बजे ट्युसडेको 8 बजेसम्म तैँले यदि खोलेनस् स्ट्रेट अफ हर्मुज भनेदेखि तँलाई सिद्धाइदिन्छु, तँलाई ढुङ्गेमा पठाइदिन्छु भनेर भने। त्यसको केही समयपछि फेरि अर्को सोसियल मिडिया पोस्ट गरे जसमा अत्यन्तै गम्भीर कुरा लेखे। त्यसमा के लेखे भनेदेखि मानव इतिहासमै नभएको, मानव सभ्यतामै नभएको जस्तो आक्रमण हुनेछ इरानमाथि, अब यिनीहरूलाई हामी ढुङ्गे युगमा फर्काइदिँदैछौँ, सबै कुरा ध्वस्त बनाइदिन्छु इरानभरिको भनेर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले धम्की दिए। र यो धम्की मात्रै थिएन, उनले सारा कुराहरू बन्दोबस्त गरेका पनि थिए र आक्रमण हुन सक्थ्यो इरानमा। त्यसै गरी इजरायल पनि तयार थियो। तर त्यसपछि दुईवटा कुरा भयो जसले गर्दा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पछाडि हट्नुपर्ने भयो। सबैभन्दा प्रमुख र पहिलो कुरो, अमेरिकाभित्रैबाटै एकदम धेरै विरोध भयो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको। विभिन्न राजनीतिक मान्छेहरूले, उनकै पार्टीका मान्छेहरूले पनि यो बोल्न नहुने कुरा यिनले बोले भनेर भने। यदि ट्रम्पले यो कुरा नभनेको भए, तर ट्रम्पको बानी छ हरेक कुरा पहिले नै गएर सोसियल मिडिया पोस्टमा गर्ने, आफ्ना मिसनहरूको बारेमा भनिदिन्छन् उनी, त्यसले गर्दा उनीको कतिपय ठाउँमा समस्यामा पर्छन्। यो कुरा पनि ट्रम्पले यदि सोसियल मिडियामा नलेखेका हुन्थे भनेदेखि आज आक्रमण हुन्थ्यो इरानमाथि। तर उनले पहिले नै सोसियल मिडियामा लेखे, सामाजिक सञ्जालमा लेखे म यस्तो गर्दैछु भनेर। त्यसपछि विरोध सुरु भयो अमेरिकाभित्रबाट। अमेरिकाका विभिन्न मान्छेहरूले यिनको विरोध गरे, यो मानवता विरोधी हो, यो मानवतासँग मेल खाँदैन, अमेरिकी राष्ट्रपतिले यस्तो कुरा गर्नु हुँदैन भनेर विभिन्न मान्छेहरूले भने। र उनको आफ्नै पार्टीभित्र पनि यसको विरोध हुन थाल्यो र जुन चुनाव आउँदैछ त्यसमा यसले प्रत्यक्ष प्रभाव पार्न सक्छ भनेर धेरै मान्छेहरूले ट्रम्पलाई सजेसन दिए, सल्लाह दिए। र अर्को कुरो के पनि हुन सक्थ्यो भनेदेखि यदि आणविक हतियार चलायो ट्रम्पले या जेनोसाइड हुने खालको या त्यस्तै अन्य किसिमको नागरिक इन्फ्रास्ट्रक्चरमा हानियो भनेदेखि अमेरिकाको धेरै ठुलो बेइज्जत हुन सक्थ्यो र अमेरिकाभित्रै पनि ट्रम्पलाई इम्पिच गरेर राष्ट्रपतिबाट बाहिर निकालिदिन सक्ने सम्मको कुरा हुन सक्ने सम्भावना त्यहाँ देखियो। एउटा कारण त्यो भयो, त्यसैले गर्दा पनि ट्रम्पले आफ्नो कुरा रोक्नु परेको। दोस्रो कुरो, अन्तर्राष्ट्रिय स्तरमा पनि ट्रम्पको एकदमै धेरै आलोचना भयो। युरोपका उनका साकै जो पनि साथीहरू थिए, युरोपियन देशहरू र नेटोका एलाईहरू सबले यो मानवता विरोधी भने, यो जेनोसाइडको कुरा गर्दैछ ट्रम्पले, युद्ध अपराधको कुरा गर्दैछ, यो गर्यो यदि ट्रम्पले यस्तो गर्यो भनेदेखि युद्ध अपराधी मानिनेछ ट्रम्प भनेर भने सबैले। यो भइसकेपछि भोलिको दिनमा ट्रम्पलाई पनि खतरा हुन्छ, अन्तर्राष्ट्रिय अदालतले यिनलाई युद्ध अपराधी घोषणा गर्यो भनेदेखि यिनको अगेन्स्ट पनि पक्राउ पुर्जी जारी हुन सक्छ। इजरायलका प्रधानमन्त्री नेतन्याहुका लागि पनि पक्राउ पुर्जी जारी गरेको थियो पहिले इन्टरनेसनल कोर्ट अफ जस्टिसले। यिनीहरूका लागि गर्छन् यो पक्राउ पुर्जी त जारी गर्छन्, यो त्यत्तिकै देखाउने मात्रै हो, यो फर्मालिटी मात्रै हो, यिनलाई कसले पक्रिन सक्ने? न इजरायलको प्रधानमन्त्रीलाई कसैले पक्रिन सक्छ, न अमेरिकी राष्ट्रपतिलाई कसैले पक्रिन सक्छ। तैपनि अन्तर्राष्ट्रिय स्तरमा यो कुरा आउन सक्थ्यो। त्यसैले गर्दा यो दुईवटा कुरा, बाहिरबाट पनि एकदमै धेरै ठुलो प्रेसर र आफ्नै आन्तरिक कुराको पनि धेरै ठुलो प्रेसर भएको हुनाले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यो रोक्नुपर्ने भएको हो। तर समस्या के भयो भनेदेखि अमेरिकी राष्ट्रपतिले रोक्न चाहेर यो रोकिँदैन। मैले पहिले पनि भनेको हो, धेरै पटक भन्दै आएको छु, अमेरिकाले रोक्न चाहेर यो युद्ध रोकिँदैन, इजरायलले चाह्यो भने मात्रै यो युद्ध रोकिनेछ। अब त अरबका देशहरू पनि आए, अरबका देशहरू पनि चाहँदैनन् यो युद्ध रोकियोस् भनेर। अरबको देशहरूको आफ्नै समस्या छ यता इरानसँग। अरबका देशहरूमा राजतन्त्र छ, धेरैजसो अरबका देशहरूमा राजा छन् र मजाले बसेका छन्, सुल्तानहरू छन्, शेखहरू छन्, मजाले बस्छन् उनीहरू, पैसा कमाएका छन्, लग्जरी लाइफ छ, सबै कुरा छ। इरानमा रिपब्लिक हो इरान, इरानमा राजा छैन र इरानको जस्तो क्रान्ति अरबमा पनि हुनसक्छ भन्ने उनीहरूलाई डर छ। यदि इरानको जस्तो क्रान्ति अरबमा भयो, अरबका जनताहरू उठे र राजतन्त्र खतरामा पर्यो भनेदेखि सुख सयल कहाँबाट पाउनु? त्यसैले गर्दा पनि अरबका देशहरू पनि यो युद्ध नरोकियोस्, इरान सकियोस् भन्ने चाहना राख्छन्। यो एउटा पाटो हो, उनीहरूको आफ्नो जुन सुख सयल छ त्यो नजाओस् भन्ने एउटा पाटो हो। अर्को सिया सुन्नीकै कुरा हो। इरान र अरबको जहिले पनि झगडा भनेको यही आइडियोलोजिकल झगडा हो, सिया र सुन्नी मुसलमानहरूको यही हो झगडा दुवै देशको। यसलाई बुझ्नका लागि अरब वार र मुस्लिम वारहरूको बारेमा बुझ्नुपर्ने हुन्छ, मुसलमानहरूको युद्ध जुन भएको थियो त्यो बुझ्नुपर्ने हुन्छ। तर यो भिडियो धेरै लामो हुने हुनाले आज त्यो विषयमा प्रवेश नगरौँ। र यसरी इजरायल र अरबलाई यो मान्ने थिएन र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि प्रेसर छ भन्ने इजरायललाई पनि थाहा थियो, अरबलाई पनि थाहा थियो, सबै मान्छेहरूलाई थाहा थियो। यिनले यो आक्रमण जुन गर्न खोजिरहेका छन् त्यो सायद रोकिएला भन्ने अनुमान पनि धेरैले गरेका थिए र सबभन्दा बढी अनुमान गरेको थियो इजरायलले। त्यसैले गर्दा यो जुन अल्टिमेटम थियो ट्रम्पको, डोनाल्ड ट्रम्पको, सोमबार 8 बजेदेखि इरान ध्वस्त बनाउन सुरु गर्छु जुन भनेका थिए ट्रम्पले, इजरायलले 12 घन्टा पहिले त्यो अल्टिमेटम पुरा नहुँदै 12 घन्टा पहिलेदेखि नै आक्रमण गर्न सुरु गर्यो। यहाँ तल आइडिएफले गरेको म ट्विट देखाउँदैछु। हिजो इरानमा यति धेरै बम हानियो, दर्जनौँ पुलहरू ध्वस्त बनाइदियो, दर्जनौँ जुन ओइल फिल्डहरू थिए जहाँबाट तेल निकाल्ने कुवाहरू थिए ठुल्ठुला, ती ध्वस्त बनाइदियो। ट्रेनहरू जुन रेलहरू थिए ती ध्वस्त बनाइए, दर्जनौँ ट्रेनहरूमा हानेर ध्वस्त बनाइदियो, त्यो ट्रेन हिँड्ने पुलहरू पनि ध्वस्त बनाइदियो, विभिन्न विद्युत गृहहरू पनि ध्वस्त बनाइदियो। अमेरिकी राष्ट्रपतिले दिएको अल्टिमेटम जुन छ त्यो आउन अझ 12 घन्टा बाँकी छ, तर इजरायलले यता हान्न सुरु गरिसक्यो। इजरायलले इरान ध्वस्त बनाउन सुरु गरिसक्यो, पुलहरू ध्वस्त, ट्रेन ध्वस्त, विद्युत गृह ध्वस्त, तेलका कुवाहरू ध्वस्त, ठुल्ठुला इन्फ्रास्ट्रक्चरहरू सबै ध्वस्त बनाउन सुरु गर्यो इरानमाथि। किनकि इजरायललाई त थाहा थियो अब यो आक्रमण गर्दैन, अमेरिका रोकिन्छ, सिज फायर हुन्छ होला भन्ने उसलाई थाहा थियो। त्यसैले गर्दा उसले इरानमा पहिले नै हान्न सुरु गर्यो। तपाईँहरूले फोटोहरू देख्नुभयो होला, दिउँसोतिर फोटोहरू आए, इरानी बच्चाहरू हातमा झन्डा समातेर र इरानका नागरिकहरू आफ्नो हातमा झन्डा समातेर विभिन्न पुलहरूमा उभिएको अथवा आफ्ना विभिन्न जुन ठुल्ठुला इन्फ्रास्ट्रक्चरहरू थिए त्यो बचाउन भनेर त्यहाँ उभिएका थिए। अब उनीहरूले त्यहाँ उभिएर त्यो के जोगिन्थ्यो, माथिबाट बम हान्दा उनी सबै मर्थे होला, तैपनि साङ्केतिक रूपमा आफ्नो देशलाई बचाउनका लागि भनेर उनीहरू अगाडि आए, साना साना बच्चाहरू र नागरिकहरू। अब यसमै पनि कतिपयको विवाद छ, उनीहरू आफै आएका हुन् या जबरजस्ती ल्याएको हो भन्ने पनि विवाद छ। इरानभित्रै पनि इरानी रिजिमलाई मन पराउने र नमन पराउने मान्छेहरू छन्, धेरै मान्छेहरू छन् त्यस्ता मान्छेहरू जो इरानी रिजिमलाई मन पराउँदैनन्। त्यस्ता मान्छेहरूलाई जबरजस्ती ल्याइएको पनि हुनसक्छ भन्ने कतिपयको भनाइ छ। तर जे भए पनि इरानभित्रका जनताहरू आफ्नो देशको इन्फ्रास्ट्रक्चर बचाउन भनेर त्यहाँ लाइन लागेर आयो र समस्या पऱ्यो ट्रम्पलाई। ट्रम्प अब हान्न सक्ने स्थितिमा भएनन्, यताबाट भित्रैबाट पनि प्रेसर छ, आफ्नै देशभित्रैबाट, देश बाहिरबाट पनि प्रेसर भयो। इजरायलले हान कि हान भनेर भनेको छ। अब कसरी बच्ने, के गर्ने, आफ्नो इज्जत त जोगाउनु पर्यो। त्यसपछि प्रयोग गरियो पाकिस्तानलाई। पाकिस्तान अमेरिकाको दलाल हो यो क्षेत्रमा, एसियामा अमेरिकाको सबभन्दा ठुलो दलाल पाकिस्तान हो। यो चाइनाको पनि दलाल हो हुन त, तर धेरै ठुलो दलाल यो अमेरिकाको दलाली गर्छ। तपाईँले पाकिस्तानी प्रधानमन्त्री जुन छ एउटा क्लाउन, उसले ट्रम्पलाई सेल्युट गरेको त देख्नुभएको होला, नभए फेरि म देखाउँछु एकपटक, यो हेर्नुहोस्।
Mr. President, I would like to salute you for your exemplary leadership, visionary leadership, and I think that
खुट्टा मल्ने पनि हद हुन्छ, चाट्ने पनि हद हुन्छ। यतिसम्म खुट्टा मल्छ यो पाकिस्तानको प्रधानमन्त्री अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको, यसरी खुट्टा मल्छ। यसको जुन फिल्ड मार्सल छ त्यो पनि यसरी नै खुट्टा मल्छ। यिनीहरूलाई पैसा आउँछ, पैसामा यिनीहरू बेचिन्छन्। अफगानिस्तान वारमा पनि पाकिस्तान बेचिएको, पाकिस्तानमा जम्मै बेसहरू थिए, अमेरिकाले अफगानिस्तानमा हान्दा जम्मै हान्ने भनेको पाकिस्तानबाटै जान्थ्यो, त्यस्तो गर्थे। त्यसैले गर्दा पाकिस्तानलाई प्रयोग गरियो। पाकिस्तानलाई के भनियो भनेदेखि अब यो साइकोलोजिकल अपरेसन है, इरानलाई गएर भन आज ट्रम्पले ठोकिदिन्छ तिमीहरूलाई, मैले इन्फर्मेसन पाएको छु, आज तिमीहरूमाथि आणविक हतियार प्रयोग हुनसक्छ, त्यसैले इरानलाई सम्झौतामा आऊ भनेर भन भनेर पाकिस्तानलाई भन्न पठाइयो र पाकिस्तानले गर्यो त्यही। पाकिस्तान गुलाम हो, दलाल हो, उसले गएर भन्यो होला यस्तो यस्तो छ, सम्झौता गर नभए जे पनि हुनसक्छ भनेर भनेको पनि होला। र त्यसको 12 घन्टा पहिलेदेखि नै पुलमा सबै ठाउँमा इजरायलले हान्न पनि सुरु गरेको थियो। यसो भइसकेपछि इरानी नेतृत्व आएको हुनसक्छ सम्झौतामा, सम्झौता गर्नका लागि आएको हुनसक्छ। इरानभित्रै पनि एकअर्कासँग सहमति छैन। जो जसले सम्झौता गर्न चाहे गरे, तर आइआरजिसीका जुन अलग अलग क्षेत्रमा फैलिएका, देशभरि फैलिएका कमान्डहरू छन्, उनीहरूलाई सायद युद्ध रोक्नु छैन, त्यसैले पनि मिसाइल र ड्रोनहरू हान्दैछन्। यो भित्रै पनि यिनीहरूको कन्फ्लिक्ट हुनसक्छ। यो केही दिनपछि थाहा पाइएला कि यो के हो भन्ने। र जसरी अहिले अरबको देशहरूमा इरानी ड्रोन र मिसाइलहरू खस्दैछ, योले एक दुई दिनमै अरबका देशहरूलाई प्रेसरमा हालिदिन सक्छ। यिनीहरूले ट्रम्पलाई फेरि या त हामीलाई बचा यहाँ आएर, हाम्रो यहाँ मिसाइल आउँदैछ, ड्रोन आउँदैछ, या इरान सिद्धा भनेर दबाब दिइदिन सक्छन् ट्रम्पमाथि, यो हुनसक्छ। र इजरायलले पनि के भनेको छ भनेदेखि इजरायलको भित्रैबाट इजरायलका विपक्षी दलका नेता र पूर्व प्रधानमन्त्री यहाँहरूले यहाँ के लेखेका छन् भनेदेखि यो युद्ध विराम भनेको सबभन्दा ठुलो पोलिटिकल फेलियर हो राजनीतिक फेलियर हो हाम्रा देशका प्रधानमन्त्रीको। यो युद्ध विराम हुनै थिएन, हामीले आफ्नो जुन पनि उद्देश्य थियो यो युद्धको पुरा गरेका छैनौँ, युद्ध जारी रहनुपर्छ भनेर यिनले भनेका छन्। र इजरायलका प्रधानमन्त्रीको ट्विट हेर्दा पनि यही देखिन्छ। उनले के लेख्छन् भनेदेखि ट्रम्पले गरेको यो निर्णय स्वागतयोग्य छ, हामी मान्छौँ, केही समयका लागि युद्ध विराम भएको छ र इरानमा जे जे हामीले भनेका छौँ त्यो त्यो कुराहरू जस्तो न्युक्लियर वेपनहरू राख्न नपाउने या अन्य कुराहरू त्यो गर्न नपाउने यदि हो भनेदेखि ठिक छ भनेर भनेका छन्। यसको मतलब इजरायल पनि यो जुन युद्ध विरामको वार्ता भयो यसमा बसेको थिएन भन्ने बुझिन्छ। इजरायललाई बाइपास गरेर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दबावमा आएर आफ्नो जुन इज्जत छ त्यो बचाउनका लागि पाकिस्तान प्रयोग गरेर यो युद्ध विराम गरेको देखिन्छ। त्यसैले गर्दा पनि इजरायलबाटै पनि कुनै पनि बेला आक्रमण भइदिन सक्छ इरानमा। र अर्को कुरो के भनिएको छ भनेदेखि इरानले लेबनानमा पनि आक्रमण नगर्ने शर्त राखेको छ यो युद्ध विरामको, तर इजरायलले लेबनानमाथि आक्रमण जारी राख्ने भनेको छ। इरानमाथि नहाने पनि लेबनानमा हामी आफ्नो आर्मी अपरेसन जारी राख्छौँ भनेर भनेको छ। त्यसैले कतिपय कुराहरू अमिल्दा छन्। अझै पनि इजरायलले अर्कै कुरा भन्दैछ, इरानले अर्कै कुरा भन्दैछ, अमेरिकामा उता अर्कै भन्दैछ, सिज फायर भइसक्यो, मैले भनेका सबै कुरा इरानले मान्दैछ भनेर भन्दैछ, स्ट्रेट अफ हर्मुज खुल्यो भनेर भन्दैछ, यता पाकिस्तान अर्कै कुरा भन्दैछ। त्यसैले यो सिज फायर धेरै दिन टिक्ला जस्तो देखिँदैन। अरबका देशहरू पनि खुसी छैनन्, इजरायल खुसी हुने कुरै भएन। अमेरिकी राष्ट्रपतिले दबावमा आएर आफ्नो इज्जत बचाउनका लागि मात्रै गरेको सिज फायर हो। इरानमा पनि कतिपय मान्छेहरू यो सिज फायर गर्न चाहँदैनन्। उनीहरूका पनि माथि माथिका दुई चारजना मान्छेहरू जो अलिकति इन्टेलेक्चुअल छन् उनीहरूले यो सिज फायर गरेका होलान्। किन त्यसैले गर्दा हेर्न बाँकी छ, इरानले अमेरिकाले भनेको सबै कुरा मान्दैन, न अमेरिकाले आफ्नो अब्जेक्टिभ पुरा गर्नेछ। यति धेरै मान्छे मारेर, यति धेरै ठुलो वर्ल्डमा हाइप क्रिएट गरेर अमेरिकाले आफ्नो यति धेरै पैसा अथवा एसेटहरू गुमाएर अब यो युद्ध यत्तिकै रोक्देला भन्ने विश्वास गर्न गाह्रो छ। इरानले जबसम्म अमेरिकाले भनेको अक्षरशः सबै कुरा मान्दैन यो युद्ध विराम लम्बिने देखिँदैन, किनकि अमेरिकालाई धेरै घाटा भइसकेको छ र इजरायलले पनि यो रोक्न दिँदैनन्, अरबका देश पनि रोक्न दिँदैनन्, किनकि अरबका देशहरूलाई पनि इरानले हानी हानी एकदमै धेरै ध्वस्त बनाएको छ। कुवेतको एयरपोर्टै सिद्धाइसक्यो, यता दुबईका कतिपय ठाउँहरूमा हानेको छ, आबुधाबीमा त्यस्तै कतिपय ओइल फिल्डहरू जुन तेलका कुवाहरू थिए ती ध्वस्तै छन्। त्यसैले गर्दा अरबलाई जुन घाटा लागेको छ, इजरायलले जुन आफ्नो उद्देश्य पुरा गर्नु छ र अमेरिकालाई जुन घाटा लागेको छ त्यसले गर्दा पनि यो युद्ध विराम लामो हुने जस्तो देखिँदैन। Thank you very much. I will see in the next video.